जहिले पनि स्टार्ट गर्ने बेला सट्ट क्लोज तान्ने अनि यो चाहिँ एक गियरमा लग्ने, तल गियर चाहिँ एक गियरमा लाने अनि यो बटन अन गर्ने, त्यसपछि दाहिने खुट्टाको ब्रेकमा, दाहिने खुट्टा र ब्रेकमा ट्याक्क लाउने, क्लोज फुल तान्ने अनि स्टार्ट यसरी गर्ने। स्टार्ट गरिसकेपछि हल्का रेस हल्का दिने, क्लोज हल्का छोडिदिने, यसरी हल्का छोडिदिने, रेस यता चाहिँ हल्का यसरी दिने। अनि त्यसपछि सरर पारी 5 मिटर पर हेर्ने, 5 मिटर पर हेरिसकेपछि मजाले यसरी लैजाने, मजाले यसरी। अब पारी हेर्न पर्यो। अब यस्तो, अब यो एक गियरमा छ, यो उहाँ उहाँ गर्यो, यो उहाँ उहाँ गर्यो भने क्लोज तान्ने, फुल क्लोज तान्ने अनि देब्रेतिरको खुट्टो पछाडितिर यसरी हान्ने। हानिसकेपछि दुई गियरमा गयो, अब मजाले चल्छ गाडी, सरर चल्छ। पारी आफूले मजाले हेर्ने, जहिले पनि अगाडि केही आछ कि छैन, ढुङ्गो छ कि छैन छलेर यहीँ तल यसरी हेर्ने होइन, पछाडि यताउता हेर्ने होइन, यसरी हेर्ने होइन, हात उठाउने होइन। बाइक चलाउँदाखेरि कहिले पनि होइन, पारी गाडी आछ कि छैन, मान्छे आछ कि छैन, त्यहाँ छलेर लाउन सकिन्छ सकिन्न, त्यताबाट पार गर्न सकिन्छ कि सकिन्न भनेर सट्ट यसरी पारी हेर्ने आफूले। पारी हेरिसकेपछि अब दुगुराउनु मन लाग्यो भने यसरी सर गियर अलि बढाउने, रेस अलि दिने, दुगुराउने। अब पारीबाट मान्छे आइरहेछ, जस्तै यसरी मान्छे आइरहेछ, अब यो मान्छेलाई हामीले चलाउनु पर्ने छ भने क्लोज तान्ने अनि गियर हल्का कम गराउने अनि रेस पनि कम दिने। कम दिइसकेपछि आफूले कतिबाट लाने हो त्यो ठाउँमा ध्यान दिएर लानुपर्छ। ध्यान दिएर ल्याइयो भने सही ठाउँमा, गन्तव्य ठाउँमा मजाले पुगिन्छ। अब यो बाइक आयो, बाइक आयो भने सबै यसरी घुमाएर लाउन सकिन्छ। यसलाई टक्क अब रोक्ने बेला चाहिँ क्लोज तान्ने, गियर घटाउने अनि हल्का ब्रेक दबाउने, यसरी चाहिँ मजाले ठ्याक्क रोकिन्छ। यसरी रोकियो भने गाडी बाइक चलाउन चाहिँ सजिलो हुन्छ है त।